एकातिर नेपाली स्याउ बजार नपाएर कुहिरहेको छ, अर्कोतिर सरकारले वर्षमै 10 अर्बभन्दा बढीको स्याउ आयात गरिरहेको छ। के यो नेपाली किसानमाथिको अन्याय होइन? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले यही गम्भीर मुद्दालाई प्रतिनिधि सभामा उठाउँदै विदेशबाट हुने स्याउ आयात तत्काल रोक्न र स्वदेशी उत्पादनलाई प्राथमिकता दिन सरकारसँग कडा माग गरेका छन्। सांसद शाहीले बैठकमा प्रस्तुत गरेको तथ्याङ्क डरलाग्दो छ। अघिल्लो आर्थिक वर्षमा मात्रै नेपालमा करिब 10 अर्ब 55 करोड 75 लाख रुपियाँभन्दा बढीको स्याउ विदेशबाट आयात गरेको छ। अझ अचम्मको कुरा त के छ भने अघिल्लो वर्षको साउन महिनामा मात्रै 1 अर्ब 5 करोड 44 लाख रुपियाँ बराबरको स्याउ नेपाल भित्रिएको थियो। एकातिर खर्बौंको व्यापार घाटा छ, अर्कोतिर नेपाली किसानले उत्पादन गरेको उच्च गुणस्तरको स्याउले बजार नपाएर समस्या परेको छ। सांसद शाहीले आफ्नै निर्वाचन क्षेत्र जुम्लाको उदाहरण दिँदै राज्यको उदासीनताको आलोचना गरे। जुम्लामा 38,486 हेक्टर खेतीयोग्य जमिन छ, तर त्यसको करिब 11% क्षेत्रमा मात्रै खेती भइरहेको छ। बाँकी जमिन उपयोगहीन छ, जबकि त्यहाँ स्याउको ठूलो सम्भावना छ। यदि राज्यले जुम्ला र अन्य पहाडी जिल्लाको कृषि सम्भावनालाई पर्याप्त रूपमा उपयोग गर्ने हो भने नेपाल स्याउमा आत्मनिर्भर होइन, निर्यात गर्न सक्ने अवस्थामा पुग्छ। तर सरकारको ध्यान स्वदेशी किसानलाई प्रोत्साहन गर्नुभन्दा विदेशी उत्पादन आयात गर्नमै केन्द्रित देखिएको छ। नेपाली पैसा विदेशी स्याउ आयातमा खर्चिनुको साटो स्वदेशी किसानलाई प्राविधिक, बजार र अनुदान दिने हो भने देशको अर्थतन्त्र बलियो हुने थियो। सांसद शाहीको यो मागले नेपाली किसानको आवाजलाई प्रतिनिधि सभामा मुखरित गरेको छ। तपाईँहरूलाई के लाग्छ, के सरकारले विदेशी स्याउ आयात रोकेर नेपाली किसानलाई बजार ग्यारेन्टी गर्नुपर्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यो भिडियोलाई सेयर पनि गरिदिनु होला।